सिंहदरबारको अधिकार घर-घरमा भनेर भोट मागी प्रादेशिक र स्थानीय सरकारमा पुगेकाहरूले सेवा प्रवाह र विकास निर्माण भन्दा आफ्नो सुविधालाई प्राथमिकता दिएका छन्, जसका कारण जनतामा मात्र होइन जनप्रतिनिधिमै पनि आक्रोश चुलिएको छ।
हिमाल पहाड हुँदै तराईसम्म स्थानीय सरकार सञ्चालनमा छन्। यी स्थानीय सरकारमा सिंहदरबारको अधिकार प्रत्यायोजन गरिएको छ, तर जनताले यी निकायमा आउँदा सिंहदरबारको अधिकार होइन, सिंहदरबारको संस्कार कार्यान्वयन भइरहेको महसुस गरेका छन्। सुशासन, छिटो छरितो सेवा र विकास निर्माणको अपेक्षा गरेका जनताले स्थानीय सरकारको काममा राणाकालीन अवस्थाको झल्को देखिएको गुनासो गर्न थालेका छन्।
महिनामा एक दुईचोटि मात्र यहाँ आउँछन् अनि कहिलेकाहीँ आउँछन्, मिटिङ गर्छन्, फेरि गइहाल्छन्। यहाँ बस्दा कोही बस्दै बस्दैन सर।
स्थानीयवासी मात्र होइन, वडा अध्यक्षहरू नै आफ्नै गाउँपालिकाका अध्यक्षको मुख देख्न मुस्किल हुन थालेपछि दिगदार छन्। अधिकार र बजेट नपाउँदा गाउँको विकास नै अवरुद्ध भएको वडा अध्यक्षहरूको भनाइ छ।
यहाँ तीन तहको सरकार भइसके। मलाई त के एउटा अनुभव लाग्छ भने पहिलाको श्री 3 सरकारहरू हुन्थे नि, अब त्यही हिसाबले यहाँ श्री 3 सरकारकै मान्छेहरू आएर बस्दैछन् जस्तो लाग्छ कि यो। किनकि यहाँ सिंहदरबार त आयो, त्यो सिंहदरबारमा ती तानाशाहहरू पनि यहाँ भित्रिए के 753वटा तानाशाह निर्माण भए।
प्रदेशका मन्त्रीहरूमा विलासी संस्कार बढ्दो छ। कर्णाली प्रदेशका मुख्यमन्त्री र मन्त्री सामान्य मेला उद्घाटन गर्न हेलिकप्टर चढ्न उद्धत छन्, तर जनतालाई सुविस्ता दिनेतर्फ भने उनीहरूले ध्यान दिएको देखिँदैन। कालीकोटको मेला उद्घाटन गर्न हेलिकप्टर प्रयोग गरेका महेन्द्रबहादुर शाहीसहित 4 मन्त्रीले जीर्ण अवस्थाका कारण वर्षेनी दर्जनौंले ज्यान गुमाउँदै आएको कर्णाली राजमार्गको स्तर उन्नतिबारे कुनै योजना नसुनाएपछि स्थानीय तहकै जनप्रतिनिधि निराश भएका छन्।
अधिकांश स्थानीय तहमा वामपन्थीकै वर्चस्व छ, तर भएर पनि आज सरकारको जुन सरकारले गर्नुपर्ने गति हो त्यो गति हामीले उपलब्ध गर्न सकेनौँ।
चुनावका बेला गरेको बाचा अनुसार काम नगरे तथा कार्यशैली सुधार नगरे त्यो स्थानीय र प्रदेश सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिकै लागि घातक हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ जे पाण्डे, नेपालगञ्ज।